भारतीय फिल्म सबै स्याल, नेपाली फिल्म बाघ, बुझ्नुभयो नि?
अच्छा अच्छा।
सनी देओल स्याल, पल्सा बाघ।
आज शुक्रबारको दिन विशेष गरी नेपालमा निर्वाचन चुनाव पनि सकिएको छ। अब मतगणना चलिरहेको छ। हलमा पनि एडभान्स बुकिङ खुलिसकेको छ। आजको दिनमा चलचित्र आबाट आमाले 36 दिनमा पाइला टेकेको छ। 36औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजको दिनको एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँहरूलाई छर्लङ्ग पारेर दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, चलचित्र आ बटा आमाको के छ अवस्था ल भन्नुहोस्। आज 36औं दिनसम्म आइपुग्दाखेरि चलचित्रले बबलु बवन्डर गरेको छ अथवा छैन, प्रश्न पार्नुहोस्।
यस्तो हो कि सर, अब चुनाव पनि सकियो होइन, चुनावको धमाका त हेर्न बाँकी नै छ होइन, कस्तो छ नयाँ नयाँ अपडेट हेर्न बाँकी नै छ होइन। अब पल्साको धमाका फेरि हलमा हेर्न बाँकी नै देखियो है। आजदेखि हल खुल्यो, एडभान्स बुकिङ पनि खुल्यो, अब धमाका कस्तो भइरहेको छ यो सबैजनाको चासोको विषय हो। बाघ मैदानमा आएपछि के हुन्छ?
बाघ मैदानमा आएपछि स्यालहरूको भागाभाग।
स्यालहरूको भागाभाग हुन्छ होइन, बाघ भनेको बाघ नै हो
अहिले त स्यालै छैन नि त, कोही पनि छैन।
होइन। भारतीय फिल्महरू त छन् नि, भारतीय फिल्म सबै स्याल, नेपाली फिल्म बाघ, बुझ्नुभयो नि?
अच्छा अच्छा।
सनी देओल स्याल, पल्सा बाघ, शाहिद कपुर स्याल, पल्सा बाघ, बुझ्नुभयो नि? भारतीय फिल्म सब स्याल, पल्सा बाघ हुन्। बाघ, बाघले होइन एक पन्जा दिएपछि कस्तो खालको धमाका हुन्छ, कस्तो खालको कुटाइ हुन्छ, त्यो मैले भनिराख्नु पर्दैन। चलचित्र आबाट आमाले बक्स अफिसमा आँधी बेरी लिएर आउने सङ्केत देखेको छ। अब हुन्छ कि असली धमाका, आजबाट हुन्छ झन् असली धमाका। हलमा यस्तो लाग्छ कि होइन, भर्खरै आजबाट फिल्म हलमा लागेको हो।
असली धमाका त भन्नुभयो सर, के छ कमाइ कति भयो ल भन्नुहोस्।
यस्तो कि सर, कमाइको बारेमा चर्चा गर्ने हो भने अस्तिको दिनसम्म चलचित्रले 12 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब हिजो निर्वाचन हल पनि बन्द भयो होइन, हिजो त कमाइ हुने कुरै भएन, तर अब आज त हुँदैछ। आज बुकिङ खुलिसकेको छ। कहाँ कहाँ कस्तो छ धमाका तपाईँ र म मिलेर हेरौँ। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ, हामी पनि हुनेछौँ। बाघले होइन कुन किसिमले धमाका गरिरहेको छ, स्यालहरूको पिटापिट भएको छ कि छैन भनेर है त।
ल देखाउनुहोस्, बब्बाल रातो देखाउनुपर्छ सर।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir.
आबाट आमा
आ बट आमा
केही हुन्छ,
केही हुन्छ कि सर, केही हुन्छ?
केही हुन्छ। अब अहिले बिहान बिहानै डेन्जर हुन्छ भनेर मैले फुइलाउँदिनँ है फेरि। अब चुनावको माहौल छ, यस्तो माहौलमा होइन अहिले बिहान बिहानै रातो नहोला, आशा गरौँ दिउँसोबाट रातो होला होइन। तर पनि हेर्नुहोस् त हलमा सोच डेन्जर पाएको छ, जबरजस्त पाएको छ, जबरजस्त।
तपाईँको कुरा अनुसार त बाघले डेन्जरै गर्यो भन्नुभएको थियो, खोइ त
ए बाबा, बाघले होइन शिकार गर्नुभन्दा अगाडि कति कदम पछाडि हट्छ हो, यो चाहिँ 2 कदम पछाडि हटेको हो भन्ने बुझ्नुहोस् के, बुझ्नुभयो नि?
दुई कदम। ए बुझेँ बुझेँ।
रियल टाइगर भनेको रियल टाइगर हो के।
मान्छे चुनावको फुल्ली परिणाम आएपछि बल्ल बबाल हुन्छ
रियल टाइगरले होइन अर्काको इलाकामा गएर धोबी हान्छ के, बुझ्नुभयो नि?
है।
आफ्नो इलाकामा त धोबी हान्छ हान्छ, अर्काको इलाकामा गएर धोबी हान्छ कि रियल टाइगरले।
Real tiger, real tiger. पल्सालाई तपाईँले बाघ बनाउनु भयो भने
ए बाबा, बाघलाई बाघ नबनाएर के बनाउने बाबा? हजुर के कुरा गर्नुहुन्छ कि तपाईँ यार? बाघलाई बाघ बनाउनु पर्ने, रियल टाइगर हुन् पल्सा, बुझ्नुभयो नि?
रियल सुपरस्टार होइन नि र
रियल सुपरस्टार टाइगर सबै हुन् के।
है?
अझै हामीले त अझै यहाँ राँको शाह, आँधी शाह, तुफान शाह, धमाका शाह पनि राखिदिएका छौँ, सबै हुन् नि।
है त्यस्तो लाग्छ तपाईँलाई?
ए आमा नि होइन, किन भनेको तपाईँ अचम्मित पर्नुभयो त। ल हेर्नुहोस् आइएनआईमा, ल हेर्नुहोस्,
तर केही न केही चाहिँ हुन्छ कि सर, हुन्छ कि नहुन?
केही न केही हुन्छ यार, हुन्छ, केही न केही चाहिँ हुन्छ।
तपाईँले मान्नुहुन्छ कि नै भन्नु न यति बेला।
माने मैले, एकदम माने। आज यति खुसी छु कि म होइन, अब खुसीको कारण त भन्दै गरौँला होइन र, डेन्जर खुसी लागिरहेछ कि आज।
जिगर के हो खुसी कुरो भन्नु न।
अब खुसीको कुरो त अब सबैलाई थाहा छ नि होइन र, बुझ्नेलाई इसारा काफी छ कि, धेरै बोल्नै पर्दैन होइन र। अब किन खुसी छु भन्ने होइन र।
होइन, खुसी अहिले नभइहाल्नु सर, किनभने फाइनल रिजल्ट अझै बाँकी छ नि।
ए बाबा, तपाईँलाई कति भन्नु मैले, हुने बिरुवाको चिल्लो पात, बुझ्नुभयो नि? First attraction is last attraction हो कि यहाँ त, बुझ्नुभयो नि?
होइन, कुनै पनि बेला कोर एरिया आउन सक्छ नि फेरि।
जेसुकै होस् ठिक छ होइन, सब स्वीकारै छ।
ठिकै छ।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बिएसआरमा हेरौँ न, बिएसआरमा हल्का फुल्का यसो रिजर्भ देखिएको छ होइन, तर पनि ठिकै छ। आज एकदमै धमाका भएन भनेर टेन्सन लिन पर्ने केही पनि छैन है फेरि, कौना बातै छैन नि।
टेन्सनका कौना बात नहीं,
सनी देओललाई धोती टोपी पर्ने गरेर कुटेका मान्छे हुन्, शाहिद कपुरलाई धोती टोपी हुने गरेर कुटेका हुन्।
टेन्सन लेडेका नै देडेका है।
टेन्सन लेने का नहीं, भारतीय फिल्म को देने का, अपुन टेन्सन नहीं लेगा, बस भारतीय फिल्म को देने का।
देने का भी नहीं। तर जताततै सेतै देखाउनु भयो तपाईँले त।
हो ल हेर्नुहोस् एफ क्युबमा देख्नुभयो नि अब त, ल हेर्नुहोस् यस्तो बेलामा समेत मान्छेहरू फिल्म हेर्न गइरहेका छन्।
ए खोइ त
ए बाबा,
तपाईँले त डेन्जर देखाउँछु भन्दै हुन्थ्यो, सेतै देखाउनु भयो त।
यहाँ चुनावमा अलि बबाल नतिजा आओस् न, मान्छेहरू कसरी उर्लिएर जाँदो रहेछन् खुसीले हेर्नुहोस्।
ए भन्छ चुनावको नतिजा कुरिरहेका हुन्,
चुनावको नतिजा कुरिरहेछन् नि त, आफूले मनपर्ने मान्छेलाई, अब जुन मान्छेलाई एकदम मन पराइरहेका छन् त्यो मान्छेले जित्यो भने त अब केही न केही होला नि त, होइन र?
त्यो मान्छेको दुई तिहाई हुनु पर्यो होइन, मन परेको मान्छेको दुई तिहाई आउनु पर्यो।
अब आयो होला केही, होइन र?
ठिकै छ, के भन्छ है,
ठिकै छ, अब के नै गर्न सकिन्छ र, होइन?
तर मान्नुपर्छ यार,
मान्नुपर्छ यार, पल भनेको डेन्जर राको रहेछन् के मान्छे यार।
उडी बाबा रहेछ यार है यो फिल्म त होइन।
नेत ए आमा, यस्तो चुनाव भइरहेको छ अझै फिल्म सोत्तर हुन्न यार।
कुन फिल्म आउँदैछ अब बबाल फिल्म?
ए अब बबाल फिल्म भनेको एकैचोटि कहिले थाहा छ? चैतको 27 गते चारवटा फिल्म एकैचोटि आउँदैछन्। ए आमा डेन्जर, त्योभन्दा अगाडि फिल्मै छैन,
है
के गर्ने? त्योभन्दा अगाडि अब आबाट आमाले नै हो कि धमाका गर्ने भनेको
आइ हो र।
हो नि त। अनि अझै एक महिना, अझै एक महिना ककडा कुकडुकै पारेर सबलाई होइन यस्तो पार्छन् पल्साले।
अब मार्च 19 देखि भारतीय फिल्मको पनि बक्स अफिस दिन पर्ने भयो।
छोडिदिनुहोस् के, भारतीय फिल्मको चर्चा नगर्नुहोस् यार नेपालमा यार, भारतीय फिल्मको चर्चा गर्ने हो।
अब नेपाली फिल्मै छैन के अन्त नि, अनि भारतीय फिल्म हेर्न परेन
ए छोडिदिनुहोस् न, नेपाली फिल्म आबाट आमा छ नि त, यसलाई गौरवमय 100 दिन मनाएर मात्रै छोड्ने हो। 100 दिनसम्म भिडियो हालिन्छ हामीले आबाट आमाको,
100 दिनसम्म।
100 दिन। यसले गौरवमय 100 दिन जबसम्म मनाउन्न नि तबसम्म हालिन्छ कि। आज 36, 6 छक्का 36 त भइसक्यो यहाँ, होइन?
36को आँकडाले के गर्ला?
36को आँकडा, 36को आँकडा नि हेरौँ न, होइन र?
बाघ र बगिनीको फाइट है,
बाघ र बगिनीको फाइटमा अब होइन कसले जित्छ हेरौँ, Let's see, होइन?
let's see. तर यार मान्न पर्छ यार है,
फेरि बाघ र बगिनी नि दुइटै बाघ र बगिनी पऱ्यो कि, पूजा शर्मा नि बगिनी नै हुन् नि त नि।
पूजा शर्मा त यस्तो बगिनी हुन् भन्ने कुरो त दानवीले देखायो नि, सोत्तर परेको नि फिल्म त होइन।
दानबिल देखायो सोत्तरै परेको यार त्यो तपाईँ फेरि तपाईँ सोत्तर पऱ्यो भने नि बगिनी भने फेरि।
होइन बगिनी त बगिनी हुन्, तर फिल्म चाहिँ सोत्तर परेको भनेर खोजेको।
ओके यस्तो सक्यो सर। अब आजको दिनमा होइन एकदमै बबाल त नगर्ला होइन, 1-1.5 लाखको कलेक्सन गर्ला होइन। 1 बजेपछि धमाका हुन्छ, असली धमाका कहिले हुन्छ भन्दा अब भोलि पर्सिबाट सुरु हुन्छ कि, बुझ्नुभयो नि? अब बिस्तारै यो चुनावी माहौल सकिँदै सकिँदै जान्छ होइन, त्यसपछि अनि धमाका पनि हुँदै जान्छ, बबाल हुन्छ, धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ भन्दा फरक नपर्ला।
अनि अन्त्यमा के भन्न चाहन्छु,
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.